प्रधानमन्त्री बन्ने बित्तिकै कोही राजा हुँदैन र सांसद बन्ने बित्तिकै कोही रैयत पनि हुँदैन, प्रजा पनि हुँदैन। प्रजा खतम भयो, राजा र प्रजाको सिस्टमै गणतन्त्र आएर सकिसकेका छ।
अब तपाईँलाई प्रधानमन्त्रीज्यूले आफैले होइन तपाईँको चाहिँ नि 7 घन्टा बन्दी बनाएर राख्यो भन्ने कुरा यहाँ पनि दुई चारजना मानिसज्यूहरूले भनिसक्दाखेरि त्यो अधिकारको दुरुपयोग हो त्यो पनि।
म पनि यो सरकार त्यो सरकार भन्दैन, कुनै पार्टिकुलर सरकार भन्दैन। अख्तियार अनुसन्धान अटोनोमस बडी हो, संवैधानिक अङ्ग हो कि प्रधानमन्त्री कार्यालयको शाखा हो, नेपाल सरकारको शाखा हो भने प्रमुखजीले मलाई क्लियर गरिदिनुहुन्छ। म सभापति मार्फत सोध्न चाहन्छु, किन मैले संविधान पढ्दाखेरि, ऐन पढ्दाखेरि यो अटोनोमस बडी हो एउटा, किनकि जो प्रधानमन्त्रीको पनि करप्सन हेर्न सक्छ, जो मन्त्रीको पनि हेर्न सक्छ, सांसदको पनि हेर्न सक्छ, उच्च निकायको छ। मैले पछिल्लो संसदमा मैले भ्रष्टाचारको विरुद्धमा त्यहाँ भुटानी शरणार्थी सर्टै खोल्नुपर्ने हो, किनकि मेरो बुझाइमा के थियो भने नेपालमा 100वटा यदि समस्या छ भने 100चोटि भ्रष्टाचार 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 गर्ने भने 1देखि 100 भ्रष्टाचार हो, चाहे त्यो वडा कार्यालयमा होस् चाहे अनि। र बेसिकमा म जनताको कुरा म बताउन चाहन्छु, जबसम्म प्रहरी कार्यालयको मुद्दा फाँटको इन्सपेक्टर सहित घुस खान बन्द गर्दैन, जनताको लागि भ्रष्टाचार घट्दैन। जबसम्म सरकारी वकिल महाधिवक्ता कार्यालयको सरकारी वकिलले मुद्दा भारी बनाउन, दफा थप्नलाई या दफा कमजोर बनाउनुको लागि पैसा लिँदैन तबसम्म हुँदैन। यो मेरो एकदम व्यवहारिक कुरा भन्दैछु, मेरो जनताले जो भन्छ त्यो जनताको म रिप्रेजेन्टेटिभ भन्न चाहन्छु। तेस्रो कुरा, जबसम्म मालपोत नापिएर इभन तराईमा, स्पेसली तराईमा सिडिओ अफिसमा 5000 रुपियाँ दियो भने नागरिकता त्यही दिन बनाइन्छ, न त सहर जमिन मुचुल्का लेखिदिन्छ। त्यो बेचारा गएर पुलिसलाई पनि गुहार्नु पर्यो, वडा पनि गुहार्नु पर्यो, 5जना मान्छे पनि खोज्नु पर्यो। त्योभन्दा मेरो कुरा के हो भने बारम्बार सुनिन्छ। अहिले म अख्तियारको इतिहासमा जान चाहन्छु। एकजना अख्तियारको प्रमुख आयुक्त हुनुहुन्थ्यो, घिम्रे थरको हुनुहुन्थ्यो। तत्कालीन प्रधानमन्त्री उहाँले 7 घन्टा पुरा छिलमा राख्यो, डायबिटिज पेसेन्ट थिए, पुरी रोटी मागेर जान जोगाउनु पर्यो। डायबिटिजलाई के हुन्छ, हाइपर हुन्छ, खाएन भने। म पनि डायबिटिज पेसेन्ट, त्यस कारण डायबिटिजको बारेमा मलाई थाहा छ, 15 वर्षदेखि मलाई पनि डायबिटिज छ। त्यो सुनेको मलाई आफै शर्म लाग्यो कि प्रमुख आयुक्त किन प्रधानमन्त्री त्यहाँ कुर्न जानुभयो, त्यो पनि बालुवाटारमा। र हरेक प्रमुख आयुक्त बालुवाटार प्रधानमन्त्री बोलाउनु बित्तिकै दलको नेता जसको दलको सरकार हुन्छ, नाउँ लिन बुझ्न सबै यहाँ राजनीतिज्ञ नै हुनुहुन्छ र खास गरी प्रमुख आयुक्त ब्युरोक्रेसीबाट आउनुभएको छ। मेरो आग्रह छ कि उहाँ गृह सचिव र प्रमुख आयुक्तको पदीय दायित्व नछुट्याएर त्यस्तो भएको। गृह सचिवलाई त प्रधानमन्त्री बोलाउनु बित्तिकै जानै पर्यो। यताको सरकार आए पनि सुन्यो मिडियामा कि 7 घन्टा प्रधानमन्त्री कार्यालयमा भए, जबरजस्ती पासपोर्टमा मुद्दा लाग्यो। यो हो कि होइन, उहाँको मुखबाट सुन्न चाहन्छु। पहिलाको त तेस्रो कुरा के भने एकजना प्रमुख आयुक्तको छोरालाई एकजनाले बिजनेसम्यानले 5 लाखको तलब दिएर आएको थियो, आयुक्त हट्ने बित्तिकै छोरालाई पनि निकाल्यो। किनकि अख्तियार नै बिचौलिया पालन गर्ने एउटा निकाय केन्द्र बनाएको छ। त्यसले बिचौलियाले पैसा उठाउँदै म फेरि कम्तीमा 100जना अख्तियारको बिचौलियाको म नै चिन्छु, किनकि यहाँ काठमाडौँ सानो छ र मेरो यही भ्रष्टाचारमा रिसर्च हुन्छ कुन कुनमा। अनि पहिला के थियो, अख्तियारको कर्मचारी त्यहाँ जान्थ्यो जान जोगाउनुलाई कि त्यहाँ गयो भने मलाई भ्रष्टाचार मुद्दा लाग्दैन। अब अख्तियारमा कर्मचारी हुन्छ पैसा कमाउनुलाई, अरू ठाउँमा गयो भने बदनाम हुन्छ, अख्तियारमा बसेर पैसा उठायो भने बदनाम हुँदैन। तपाईँलाई बताउँछु। दोस्रो कुरा के भने यो जुन सम्पत्ति आयोग बार बार सरकारले गठन गर्छ, फेरि चाहे राजाले गठन गरेको छ, अहिलेको सरकारले गठन, फेरि के हुन के हुन्छ, अलरेडी संवैधानिक बडी छँदैछ, उसैले सम्पत्ति हेरिदिए भइहाल्थ्यो नि, चाहे मेयरको होस्, चाहे सांसदको होस्, चाहे मन्त्रीको होस्, चाहे आइजीको होस्, चाहे जो सरकारी पैसा खाएको छ, तलब भत्ता खाएको या पेन्सन खाइरहेछ, उसको सम्पत्ति त उसले हेर्नु मिल्छ। त्यसको मतलब दायित्व पुरा नगरेर नि त अर्को निकायमा अनकन्स्टिट्युसनल होस् चाहे कन्स्टिट्युसनल होस्, लेप चढाउनु बित्तिकै पनि कन्स्टिट्युसनल हुँदैन। अनि त्यो हुन्छ भने यो यसमा प्रश्न आएको छ। दोस्रो कुरा, ठुला ठुला मुद्दामा कहीँ पनि भ्रष्टाचार हुँदैन। मैले सार्वजनिक लेखा समितिबाट दुई तिनवटा निर्देशन आएको छ, त्यो अहिलेसम्म पुरा भएको थियो। संजोगले सभापतिजी र म सार्वजनिक लेखा समितिमा भन्दा पछिल्लो कार्यकालमा थिएँ। मैले कराउँदै कि हामी स्थलगत गयो त्यो भैरवा एयरपोर्टको, त्यहाँ जग्गा अधिकरणमा भ्रष्टाचार भएछ, म रेकर्ड गराउन चाहन्छु। किन 7-8 अरबमा बनाएको छ, 23 अरब जग्गा अधिकरणमै मात्र पैसा दिएको छ। यस्तो जग्गा दिएछ बाटो नभएको नक्कली बाटो क्रिएट गरेर पैसा दिएको छ। जहाँ जहाँ नेता राजनीतिक संलग्न, हाई लेभल प्रधानमन्त्री संलग्न भ्रष्टाचारमा अख्तियारले केही नगर्ने, सानो मान्छेहरूले सानो मान्छे त जन्मिँदै दुःखको लागि जन्मेको, मेरो गाउँघर त दुःखको लागि जन्मेको नि, यो देशमा जन्मेको दुःख नपाउनु त सुख पाउँछ है थोरै। यो जुन असमान कानुनको लागि सबै बराबर हुनु पर्यो, यो अख्तियारले गराइदिए। ठुला मान्छे छ भने उसको फोन गयो भने त्यो हुँदैन। अर्को कुरा, जब अख्तियारको शपथ गरेपछि कुनै पनि प्रधानमन्त्री पूर्व प्रधानमन्त्री त्यहाँ जान मेरो समाजमा उपयुक्त हुँदैन।
यहाँ दुईटा छ, संजोगले आज प्रधानमन्त्री कार्यालयबाट मन्त्री पनि आउनुहुन्छ, उहाँको पनि कन्सर्न छ, उहाँ न्याय परिषदको सदस्य हो। न्यायाधीशहरू म दिल्लीमा यत्रो 7 वर्ष पढेँ, तर कहिले पनि सर्वोच्चको न्यायाधीश या दिल्ली हाइकोर्टको न्यायाधीश कसैको व्रतबन्धमा, बिहेमा, डिनरमा, व्यापारीको घरमा जान्थेन, मैले हेरिनँ, किनकि मेरो पनि हाई सर्कल रिलेसन छ, अहिले पनि छ। आजको दिनमा पनि मेरो नेटवर्क दिल्लीमा हाई लेभलको छ, त्यहाँको धनीभन्दा धनी चिन्छु, ठुलोभन्दा ठुला चिन्छु, तर त्यहाँ थिएँ। तर यहाँ के भने हरेक बिजनेसको घरको पार्टीमा जान्छ, हरेक दलाल बिचौलियाको पार्टीमा जान्छ। त यो जुन न्यायपालिका अब अख्तियारमा मेरो गाँचमा अब एकदम छुट्याउँदैछु कि बिचौलिया क्रिएट गर्ने संस्था भयो, जनताको विश्वास त्यहाँ भएन। न्यायपालिका बिचौलिया क्रिएट गर्ने संस्था हो। म एकजना बिचौलियाको नाम चिन्छु, मेरो एकजना चिनेको मान्छे छ, 5 करोड रुपियाँमा अदालत, सर्वोच्च अदालतमा फैसला गराउन सकेपछि उसले पैसा खर्च गरिसकेपछि जग्गा दिएछ। अब सबै नाउँ त मरिएको अगाडि त भन्नु मिल्दैन, तर यथार्थ हो। यो यथार्थबाट हामीलाई दिन बिहान उठ्दाखेरि मर्निङ वाकदेखि सुत्दाखेरि कन्फ्रन्टेसन गर्नु परेको हुन्छ, यो हाम्रो पीडा हो। त्यस कारणले दोस्रो कुरा के भने यो भागबन्डाको राजनीति अन्त हुनुभयो। म संजोगले मेरो सभापति पनि हुन्छ, तर सभापतिको हैसियत होइन, उहाँ संजोगले समितिको सदस्य हुन्छ, उहाँसँग विनम्र आग्रह छ भागबन्डाको राजनीति अन्त गरौँ र पूर्व कर्मचारीको क्लब पनि बन्न नदिउँ। के हुन्छ भने जति संवैधानिक निकाय छ, अब भन्दा गाह्रो हुन्छ फेरि, अब यो कुरा त पार्टीको भित्र पार्टीमा, अहिले पनि हामी निर्वाचन पूर्व कर्मचारीको क्लब बनाए, यस्तै गरौँ न, संस्थाहरूको नाउँ चेन्ज गरौँ। म यो अनुरोध छ समिति मार्फत, यो सबभन्दा पावरफुल समिति छ, त्यसै कारण म 4 कार्यकाल यसमा बसेको, चौथो कार्यकाल हो राजव्यवस्था सुशासन समितिमा, कि सबै अब पूर्व कर्मचारी क्लब आयोग, जति कर्मचारी त्यति नै कम्पिटेन्ट थियो त त्यो सरकार फेल किन हुन्छ, सुशासन किन भएन? र त्यही मान्छे निर्वाचन आयोगमा गएपछि, लोकसभामा गएपछि, अख्तियारमा गएपछि, सबै विभिन्न आयोगमा गएपछि के हुन्छ? नेता जनजात चाकरीको आखिर हुन्छ, यसम्यानको हरेक खोजी हुन्छ, यसम्यान त पूर्व कर्मचारीले गर्छ। अनि कुनै युनिभर्सिटीको प्रोफेसर किन प्रमुख आयुक्त हुन सक्दैन? के उसको कम्पिटिसन कमी छ? कुनै रिनाउन्ड इकोनोमिस्ट किन हुन सक्दैन, रिनाउन्ड इन्जिनियर किन हुन सक्दैन? हाम्रो जेएनयुमा कस्तो युनिभर्सिटी गल्तीले परेको हो कि त्यहाँ के छ भने जुनसुकै कम्पिटेन्ट मान्छे जे पनि पढ्न पाउँछ। यही ट्युमा म पिएचडी गर्न पाउँथिनँ किन मेरो एमएससी केमिस्ट्रीमा थियो, तर इन्डियामा जेएनयुमा मात्रै लाउँछ कि फिजिक्स पढे पनि इकोनोमिक्स पढ्न पाइन्छ, केमिस्ट्री पढे पनि इन्टरनेसनल रिलेसन पढ्न पाउँछ। उसको थ्योरी के छ भने अमेरिकन सिस्टमबाट कम्पिटेन्ट ब्रेन जुनसुकै काम गर्न पाउँछ। तर यहाँ के छ भने जो संस्कृत पढ्यो त्यही संस्कृतमा पिएचडी हुनु पर्यो, जो मास्टर इकोनोमिक्स गरेन भने पिएचडी त उसको यो जन्ममा त हुँदैन। हामी त त्यही देशको नागरिक हो, नागरिक जनप्रतिनिधि हो। त्यस कारणले मेरो आग्रह के छ भने अख्तियारको काम कारबाहीमा म धेरै प्रश्न गर्दैन, किनकि अनि हरि कथा हरि हरि अनन्त हरि कथा अनन्त, करप्सनको नाम र कथा अनन्त छ। म भन्दिनँ कि गिटी करप्सनवाला बदमासी गर्यो, डिस्टिलरीवाला गर्यो अथवा यो गर्यो। र अहिले सबभन्दा बढी पहिला के थियो भने करप्सनको म किताबहरू पढ्छु, अहिले पनि एउटा किताब लिएर आएको छु कि पहिला करप्सनको पैसा सबभन्दा ब्ल्याक मनी युज गर्ने रियल इस्टेटमा हो, किनकि मालपोतमा 10 लाखको त्यो आना दिन्छ, त्यो 1 करोडको आना बिक्री भइरहेको हुन्छ, 90 लाख त आनाको सिधै छिराउनु पाएन, 4 आना किन्यो भने 3 करोड 60 लाख त सिधै त्यसलाई व्हाइट मनी बनाउनु पायो, बेच्दाखेरि क्यापिटल गेन ट्याक्स तिर भइरहेछ। तर अहिले गोल्डमा भइरहेछ। दुनियाँको करप्सन र इभन इलेक्सनको खर्च नै गोल्ड, ठुला ठुला कन्ट्रीमा गोल्डले हुन्छ, किनकि 1 करोड क्यास लग्नाले एक सुटकेस हुन्छ। त हामी हेरेको मान्छे हो, जोखेको मान्छे हो, 15.5 किलो 18.5 किलो हुन्छ, तर 1 किलोग्राम 1 करोडको सुन यति ठिक्का हुन्छ, 1 किलो हुन्छ। 20 करोड पठाउनु पर्यो भने 20वटा सुटकेस त्यो क्यारी गर्न गाह्रो, 20 किलो सुन एउटा सानो सुटकेसमा यति यति बट्टा आउँछ 20 किलो। त्यस कारणले सुन अहिले करप्सनको माध्यम छ। यसमा कति हाम्रो अख्तियार तनावको छ, मेरो एकदमै क्लियर बताउन चाहन्छु। तेस्रो कुरा, एउटा कोड अफ कन्डक्ट यदि समितिले गर्न मिल्छ भने संवैधानिक अङ्गहरू किन लोकसभा आयोग छ, जबसम्म पद हुन्छ उहाँको सोसल रिलेसन कटअप गर्नुपर्छ, आफ्नो रिलेसन किन मात्र जानु पाइन्छ, दोस्त साथीभाइलाई छ। यदि उहाँले अरूको फोन मोनिटर गर्नुहुन्छ त उहाँहरूको पनि फोन मोनिटर हुनु पऱ्यो नि। खालि गरिब जनताको मात्र फोन मोनिटर, निरीह मान्छेको मात्र फोन ट्यापिङ हुने र जो प्रधानमन्त्री छ हाम्रै फोन ट्याप गराइदिन्थ्यो, योभन्दा पहिला सरकारमा विरोध गर्थ्यो त हाम्रै फोन ट्याप गराइदिन्थ्यो, हाम्रै मान्छे तेरा पानी भनौँ कि बोल्ने हुन्थ्यो, जो बोल्ने तेरा पानी भर्ने, जो नबन्नु किनकि करप्सन गरौँ, किनकि त्यस कारणले यो उपदेश गर्ने संस्था नबनाऊ, जनतामा सुशासन गर्ने संस्था बनाऊ। जनता अहिले पीडामा छ र पीडा भएर समस्या समाधान नभयो भने यो देश लिभेबल कन्ट्री हुँदैन। अहिले दुनियाँमा देशको क्याटेगोराइजेसन भइरहेछ, लिभेबल कन्ट्री, अनलिभेबल कन्ट्री, र हाम्रो कन्ट्री अनलिभेबल कन्ट्री बनिसकेका छ। यसमा इन्भेस्टमेन्ट छैन, इकोनोमीको त्रास छ, र जो छ त्यसलाई चारैतिरबाट उसैलाई दुःख दिन्छ।
एउटैले अख्तियार पनि गर्छ, सम्पत्ति शुद्धिकरण उसैले हाने हुन्छ, राज्य संस्थानलाई अहिले खारिज भएछ त त्यो पनि उसैले हान्छ, अरू भन्छ। जो मौज गर्छ त्यसलाई कसैले छुँदैन, किन उही न्याय गर्छ। म प्रधानमन्त्रीको नाउँ भन्दैन, तर मलाई कम्तीमा 3-4वटा प्रधानमन्त्रीको कार्यकाल थाहा छ कि सम्पत्ति शुद्धिकरणबाट न्यु रोडको सुन पसले टिकट के भन्छ टी काट्न लगाउने र हरेक 10 लाख 20 लाख जम्मा गरेर सबैको म्याद थाम्ने भएछ। कम्तीमा 10वटा सुन पसले मलाई पनि भनेको। अब त्यो प्रधानमन्त्री छ, हामी नै गएर चिया खान्थ्यौँ त कसै भन्यो कि तपाईँ किन यस्तो उठाउनु, समस्या त हाम्रो पनि छ। त्यस कारणले मेरो एउटी भनाइ छ कि यसलाई अख्तियार अख्तियार बनाउन दियो, यो संवैधानिक निकाय संवैधानिक निकाय र मैले आजदेखि तपाईँलाई के आग्रह गर्न चाहन्छु समितिको मार्फत, कुनै मन्त्री प्रधानमन्त्री बोलायो भने तपाईँ नजानुहोस्। समिति पार्लियामेन्ट्री ओभरसाइट कमिटी हो, यहाँ जान मिल्छ, तर प्रधानमन्त्रीको मातहतको संस्था होइन। प्रधानमन्त्रीको मातहतको संस्था गयो भने किनकि तपाईँले त्यो वर्ष राख्नुपर्छ कि म जान्न प्रधानमन्त्री कार्यालयमा तपाईँको मातहतमा चाहिँ मलाई चिठी दिनुहोस्, के आधारमा चिठी दिन्छ संवैधानिक निकायलाई बोलाउन? यो निर्वाचनमा आयो भने कि निर्वाचनको लागि कोअर्डिनेसन गर्नको लागि बोलाएको, त्यो कोअर्डिनेसन गर्ने संस्था होइन, संवैधानिक कानुन। त्यस कारणले अख्तियारको मर्यादा दिन प्रतिदिन समाप्त हुँदैछ र मर्यादा समाप्त भएपछि आफै त्यसको कसैले भ्यालु गर्दैन। प्रधानमन्त्रीको नजरमा अख्तियारको भ्यालु छैन त सांसदको नजरमा किन हुनु पर्यो? सांसदको नजरमा छैन, मेरो गाउँको मान्छेहरूको किन नजरमा भ्यालु हुनु पर्यो? प्रधानमन्त्री 8 घन्टा ठेलाउनु मिल्यो, मलाई अख्तियार प्रमुखले बोलाएर त्यहाँ त तेरो पानी भराउनु मिल्छ, मिल्दैन मिल्दैन नि, हामी पनि रिपोर्ट गर्छु नि। त्यस कारणले अनि त्यसमा प्रधानमन्त्री बन्ने बित्तिकै कोही राजा हुँदैन र सांसद बन्ने बित्तिकै कोही रैयत पनि हुँदैन, प्रजा पनि हुँदैन। प्रजा खतम भयो, राजा र प्रजाको सिस्टमै गणतन्त्र आएर सकिसकेको छ। त्यति म भन्न चाहन्छु। त्यस कारणले अख्तियारले आफ्नो दायित्व पुरा गरिरहेको छैन र त्यो पनि अख्तियारको पदाधिकारीको आफ्नै कारणले हो र जुन नियुक्तिको कारण पनि हुनसक्छ कि पुरानो लिगेसी छ, फलानु कोटाबाट आएछ, फलानु नगए भए। र मैले 3-4 जना प्रमुख आयुक्तको नाउँ पहिलेकै भन्छु, अब रिटायर भइसकेको नाउँ, कि पहिला पूर्व प्रधानमन्त्रीहरू त्यहाँ गएर भेट्छ कि हजुर चिन्ता गर्नु पर्दैन, मलाई संसदीय सुनवाई पास गराउनुहोस्, म हुन्जेलमा हजुरको कार्यकालमा केही दुःख गर्नु पर्दैन, बरु हजुरको दुईवटा काम छ भने त्यो पनि भन्नु होला। यो मैले नाउँ थाहा पाएको पनि हो र सम्बन्धित पूर्व प्रधानमन्त्री पनि सुनाएको हो र सम्बन्धित पूर्व प्रमुख आयुक्तहरू पनि सुनाएको छ। यो प्रवृत्तिको अन्त। धन्यवाद।
धन्यवाद मान्यज्यू। मान्य सदस्य अर्जुन नरसिंह।